आज चाहिँ म हजुरहरूलाई मेरो घरमा भएको एक्वेरियममा फिस छ है, त्यसैको भिडियो आज हजुरहरू माझ सेयर गरिरहेको छु। र नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउको बेल आइकन बजाइदिनु होला। र आउनुहोस्, आजको भिडियो सुरु गरौँ। र हजुरहरूले देख्नुहुँदैछ यो माछाको, यसको नाम चाहिँ हो गप्पी फिस भन्छ यसलाई। हेर्नुहोस्, यो चाहिँ मेरो नानीहरूले लिएर आउँछ है। छोरीले प्रायः जस्तो एकदमै माछा पालन गर्नु एकदम सोख गर्छ उसले है। र एक्वेरियममा होइन यसरी राखेको छ है। र एक्वेरियममा खर्च धेरै ज्यादा छ यसको, पम्प ल्याउनु पर्यो है, हिटरहरू लाउनु पर्यो, र पनि उसले गर्छ। र यसको लागि चाहिँ चारो यो खालको छ, हेर्नुहोस् त, यस्तो चारो आउँछ बट्टामा, एकदमै मसिनो मसिनो चारो छ है, एकदमै मसिनो मसिनो चारो छ। त्यही यसलाई केही पनि गर्नु पर्दैन, त्यसै छरिदियो भने भइहाल्छ। त अनि चारो पनि फेरि बेसी दिनु पनि हुँदैन, चारो एकदम लिमिटमा दिनुपर्छ। हामी चाहिँ दुई टाइम दिन्छु, एकताल आफ्टर उयो 12-1 बजीतिर एकपल्ट दिन्छु है दिउँसो, र एकपल्ट चाहिँ बेलुका राति, दुईपल्ट मात्रै चारो दिनुपर्छ। चारो बेसी खायो भने माछाहरू मर्छ। बरुभन्दा चारो कम्ती दियो भनेदेखिको माछाहरू यसै पनि यसरी लेउहरू खाएर उनीहरू बाँचिहाल्छ है। तर बेसी चारो चाहिँ दिनु हुँदैन। हेर्नुहोस् है, र हजुरहरूले पनि नानीहरूले एकदम मन पराउँछ है, राखिदिनु भन्यो भने पनि चाहिँ यसरी एक्वेरियममा ल्याएर राख्दाखेरि चाहिँ हुन्छ। हेर्नुहोस्, यहाँ देख्नुहुँदैछ, यो चाहिँ यो सानो सानो यी बच्चा पनि काटेको छ। र थुप्रो दुई चार पाँचवटा गप्पी फिसले चाहिँ बच्चा काट्नु आँटेको छ र एउटाले चाहिँ यसरी पारिसकेको छ। हेर्नुहोस् है, यहाँ झन्डै 12-13वटा बच्चा चाहिँ काट्छ। यिनीहरूले फर्स्टमा काट्दाखेरि 12, 13, 15वटा यसरी काट्छ है। फेरि सेकेन्डमा फेरि त्यही माउले नै फेरि काट्दाखेरि चाहिँ 20-25वटा दिन्छ। त्यस्तो गर्दै यिनीहरूले जति बच्चा काट्दै जान्छ त्यति धेरै दिँदै जान्छ। यतिसम्म दिन्छ यिनीहरूले, 35-40वटासम्म पनि दिन्छ। यस कारणले गर्दाखेरि हामीले चाहिँ नानीहरूले यहाँ मेरो तिनवटा चारवटा मात्रै गप्पी फिस लिएर आएको थिएँ है। अहिले चाहिँ यति बिघ्न गप्पी फिस भएको छ हो, स्याहार्नै नसक्ने भएको छ। यसले गर्दाखेरि घरभरि एक्वेरियम भएको छ। अनि कोही पाहुनाहरू आयो भने पनि चाहिँ बिक्री गर्ने जस्तै है, माछा दोकान खोल्यो क्या हो है, यो एक्वेरियमको दोकान खोल्यो क्या हो भनेर भन्छ है। के गर्नु अब, पालेको छ है, अब बच्चाहरू काट्छ, राख्नै पर्यो है। यसै पनि नानीहरूले मन पराउँछ, ठिकै छ, राखेँ। म पनि हेरिदिन्छु है नानीहरूको यिनीहरू एक्वेरियमहरू। र यसलाई हप्तामा एकपल्ट क्लिन गर्नुपर्छ, सफा गर्नुपर्छ। सफा गरेन भनेदेखिको फेरि माछाहरूलाई रोग लाग्छ, यिनीहरूलाई बिमार लाग्छ, त्यो सानो सानो मसिनो मसिनो घाउहरू निस्किन्छ है। र हप्तामा एकपल्ट चाहिँ यिनीहरूलाई क्लिन गर्नैपर्छ, पानी सफा हाल्नुपर्छ। र यिनीहरूलाई बिमार लाग्यो भने पनि यिनीहरूको दबाईहरू पनि छ, दबाईहरू हाल्दाखेरि पनि हुन्छ, पानीमा निलो खालको दबाई आउँछ। र यस्तो प्रकारले यो बच्चाहरूलाई पनि एकदमै सेफ्टी गरेर राख्नुपर्छ, नभए फेरि यिनीहरूले बच्चा काट्छ, यिनीहरूले नै खान्छ। देख्नुहुँदैछ यहाँ एक्वेरियम चाहिँ यो दुई सेट छ, अर्को एक्वेरियम, यो अर्को एक्वेरियम चाहिँ यहाँ देख्नुभयो, तिनवटा एक्वेरियम छ। यति बिघ्न माछा भएको छ हेर्नुहोस् है। र आजको भिडियो चाहिँ हजुरहरूलाई मैले हाम्रो घरको एक्वेरियम अनि गप्पी फिसले फेरि नयाँ बेबी भयो भन्ने भिडियो हजुरहरूमाझ राखेँ। र हजुरहरूलाई आजको मेरो यो एक्वेरियममा भएको गप्पी फिस मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हवस् त, आजलाई यति नै, धन्यवाद।